सत्ता गठबन्धनले सातै प्रदेशमा चुनावी सभा गर्ने 22 गते काठमाडौँमा। मधेस प्रदेश एमालेको बलियो गढ बनेकाले पालिका चुनावमा एमाले बहुमत ल्याउने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। प्रतिनिधि सभा विघटनलाई गलत नभन्न ओलीको निर्देशन। झापामा आफू विरुद्ध 6 दलीय गठबन्धन बनेको केपी शर्मा ओलीको निष्कर्ष। एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्ति परास्त गरेपछि फेरि वाम एकता हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। आफ्नो भाग त्यागेर भए पनि गठबन्धन बचाउनु पर्ने प्रचण्डको भनाई। नेपाल आएर खुसी लागेको छ, WHOले सहयोग गरिरहनेछ भन्दै विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस। कक्षा 10 को अन्तिम परीक्षा एसई आजदेखि सुरु। काठमाडौँमा 36,000, मनाङमा 29 जना परीक्षार्थी। इलाममा विप्लव नेतृत्वको नेकपाले घोषणा गर्यो उम्मेद्वार। प्रदेशसभा सदस्यहरूलाई स्थानीय तहको उम्मेद्वार नबनाउने नेकपा एमालेको निर्णय। अहिलेसम्म 1 करोड 19 लाख मतपत्र छापियो, ढुवानीको जिम्मा नेपाली सेनालाई। वैदेशिक ऋण जनप्रतिनिधि पाल्न र गाडी किन्न खर्च भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। एकीकृत समाजवादीलाई अलग गरेर सिन्धुलीमा काङ्ग्रेस र माओवादी बीच भागबण्डा। झापामा गठबन्धनबाट बाहिरिएको एकीकृत समाजवादीको घोषणा। 753 स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना। चीनले नाकाबन्दी गर्यो भन्नु आधारहीन भएको चिनिया राजदूत एनसीको प्रतिक्रिया। चुनावलाई बाहिरबाट कर्मचारी ल्याएपछि पालिकाका कर्मचारीको विरोध। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन पठाउन 30 जेठसम्मको समय। गोदावरीको सडकमा भ्रष्टाचार, तत्कालीन प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध मुद्दा। रकम अभावमा रोकियो माथिल्लो मैलुङ ए जलविद्युत आयोजनाको काम। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्न अभावको सङ्कट आउन थालेको विश्व बैंकको घोषणा। अक्सिजन प्लान्ट विस्फोट, ज्यान गुमाउनेको संख्या 2 जना पुग्यो, थप 15 जनामा कोरोना संक्रमण, 298 जना सक्रिय संक्रमित। र शेयर बजार सामान्य बढ्यो, 1 अर्ब 62 करोड रुपियाँको कारोबार। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सत्ता गठबन्धनले सातै प्रदेशमा चुनावी सभा गर्ने प्रसङ्गबाट। सत्तारूढ गठबन्धनले सातै प्रदेशमा चुनावी सभा गर्ने भएको छ। गठबन्धनको तयारी एवं अनुगमन समितिको हिजो बिहिबार बसेको बैठकले वैशाख 18 गतेदेखि 22 गतेसम्म सातै प्रदेशमा चुनावी सभा गर्ने निर्णय गरेको हो। चुनावी सभालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले सम्बोधन गर्नेछन्। गठबन्धनका संयोजक एवं काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहित 6 जना शीर्ष नेताले सम्बोधन गर्ने गरी चुनावी सभाको तालिका पनि सार्वजनिक गरिएको छ। तालिका अनुसार वैशाख 18 गते धनगढी र सुर्खेत, वैशाख 19 गते बुटवल र पोखरा, वैशाख 20 गते विराटनगर र जनकपुर, वैशाख 22 गते काठमाडौँमा संयुक्त चुनावी सभा हुनेछ। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि गत बुधबार सत्ता गठबन्धनले 6 महानगर र 11 उपमहानगरमा तालमेल गर्ने सहमति गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पालिका चुनावमा तराईका जनताले आफ्नो पार्टीलाई मात्रै स्वागत गर्ने बताउनु भएको छ। हिजो बिहिबार काठमाडौँमा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यसपटकको पालिका चुनावमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने बताउनु भएको हो। उहाँले विगतमा तराईमा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै अहिले तराई मधेसमा एमालेको लहर आएको बताउनुभयो। मधेस प्रदेश एमालेको बलियो गढ बनेको भन्दै अध्यक्ष ओलीले पालिका चुनावमा एमाले बहुमत ल्याउने दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामी बहुमत ल्याउन सक्छौँ। अघिल्लो चुनावमा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएका थियौँ। तराईमा हामीलाई प्रवेश गर्न दिएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ। मधेसमा अहिले एमालेको लहर आएको छ। अध्यक्ष ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि आफूले प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई गलत नभन्न आग्रह गर्नुभएको छ। केन्द्रीय सल्लाहकार परिषदको बैठकमा सम्बोधन गर्दै उहाँले विघटन जायज भएकाले भुलचुकले पनि त्यसो नभन्न निर्देशन दिनुभएको हो। केही साथीहरू मौका पाउन साथ प्रतिनिधि सभा विघटन गलतै थियो भन्ने गर्नुभएको छ। यस्ता खालका गलत कुरा सल्लाहकार परिषदका कोही पनि कमरेडले भुलचुकले पनि नबोल्न आग्रह छ। विघटन बिल्कुल जायज थियो, यही कारण आज एमाले यहाँ छ, ओलीले भन्नुभयो। एमालेका नेता भीम रावल, घनश्याम भूषालहरूले प्रतिनिधि सभा विघटन गलत भएको सार्वजनिक रूपमै बताउँदै आएका छन्।
ओलीले एमाले र माओवादी केन्द्रबीचको एकता आफ्नो चाहनामा भएको दावी गर्नुभयो। कम्युनिस्टहरूको एकता एकीकरण कुनै बाध्यता थिएन, तर मेरो चोइस थियो, अध्यक्ष ओलीले भन्नुभयो। धेरै कोसिस गरेँ मैले एकता जोगाउनलाई, तर सम्भव भएन। एक अर्को फरक प्रसङ्गमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 5 दलीय गठबन्धन 6 दलीय भइसकेको बताउनु भएको छ। बिहिबार केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 5 दलीय गठबन्धन राजावादीसँग मिलेर 6 दलीय भएको बताउनु भएको हो। 6 दलीय गठबन्धन एमाले र आफ्नो विरुद्ध आफ्नै निर्वाचन क्षेत्रमा बनेको अध्यक्ष ओलीको टिप्पणी रहेको छ। झापामा मेरै निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको उम्मेद्वारलाई काङ्ग्रेस, माधव नेपाल, प्रचण्ड सबै गुटहरूले साझा उम्मेद्वारको रूपमा मानेर एमाले विरुद्ध आइसके ओलीले थप्नुभयो। यसकारण यो 5 दलीय होइन 6 दलीय गठबन्धन भइसक्यो। झापामा 5 दलीय सत्ता गठबन्धन र राप्रपा बीच तालमेल गर्ने सहमति भएको छ। सहमति अनुसार स्थानीय तहको निर्वाचनमा राप्रपा र गठबन्धनको तर्फबाट साझा उम्मेद्वार तय हुनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहकर्मीहरू मोहन वैद्य, बाबुराम भट्टराई र नेत्रविक्रम चन्द विप्लवलाई पुनः एकतामा आउन आग्रह गर्नुभएको छ। बिहिबार कैलालीमा आयोजित कार्यक्रममा उहाँले वैद्य, विप्लव र बाबुरामलाई एकतामा नआए उनीहरूको पार्टी बाँकी नरहने दावी गर्नुभयो। ढिलो नगरी, अब बिल्कुल ढिलो नगरी म वैद्यजी र वैद्यजीसँग रहनुभएका कमरेडहरू, विप्लवजी र विप्लवसँग रहनुभएका कमरेडहरू, बाबुराम र बाबुरामसँग रहनुभएका कमरेडहरूलाई अविलम्ब ध्रुवीकरणमा आउन र सुदूरपश्चिमका जनताबाट सिक्न अपिल गर्न चाहन्छु, उहाँले भन्नुभयो। प्रचण्डले अघि भन्नुभयो, यदि उहाँहरूले ढिलो गर्नुभयो भने उहाँहरू व्यक्ति मात्रै रहनुहुनेछ, उहाँहरूसँग कुनै संस्था रहने छैन। त्यो भनेको उहाँहरूको लागि पनि दुःखद स्थिति हो। यसैबीच प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्ति परास्त गरेपछि फेरि वाम एकता हुने दावी गर्नुभएको छ। नेकपा फुटेर 3वटा भएको छ, एमाले फुटेर 2वटा भएको छ प्रचण्डले भन्नुभयो। तर पनि फेरि ल्याउँछु कि ल्याउँछु कि भनेको छ, तर यो पटक चाहिँ यो प्रवृत्तिलाई हामीले परास्त गर्नुपर्छ। यो निरङ्कुश प्रवृत्ति हो, भयङ्कर अहङ्कार प्रवृत्ति हो, यो सामाजिक फाँसीवादी प्रवृत्ति हो। यो पटक हामीले पुरै परास्त गर्नुपर्छ। मलाई के लाग्छ भने अहिले परास्त गरेपछि फेरि वाम एकता हुन्छ। यसअघिको एकता ओलीले नै टिक्न नदिएको प्रचण्डको भनाइरहेको छ। बालुवाटार छाडेर बलकोट जाँदा पनि ओली रमाइलो गर्दै गएको भन्दै प्रचण्डले उनी अचम्मको प्राणी भएको समेत टिप्पणी गर्नुभयो। तपाईँ हामी मलामी जाँदा त रुँदै रुँदै अलि संवेदनशील हुँदै जान्छौँ प्रचण्डले भन्नुभयो। तर नेपालमा बालकोटवाला कस्ता परे भने मलामी जाँदा पनि नाच्दै जाने, हाँस्दै जाने, बाजा बजाउँदै जाने परे। एक अर्को फरक प्रसङ्गमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूबीच गठबन्धन जसरी पनि बचाउनु पर्ने बताउनु भएको छ। बिहिबार कैलालीमा आयोजित पार्टीको कार्यक्रममा उहाँले आवश्यक परेको ठाउँमा तालमेलका लागि लचक हुन कार्यकर्तालाई निर्देशन दिनुभयो। जरुरी पर्छ भने अलिकति लचक भएर पनि आफ्नो भाग त्यागेर गरेर भए पनि गठबन्धन बचाउनुपर्छ। उहाँले सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल हुन नदिने अनेक षड्यन्त्र भएको र आफूहरूले असफल पारेको दावी गर्नुभयो। हिजो बेलुकासम्म पनि गठबन्धन टुटाउन अनेक षड्यन्त्र भए प्रचण्डले भन्नुभयो। महानगर उपमहानगरसम्म गठबन्धन नहोस् र फेरि प्रतिगमन गर्न पाइयोस् भन्ने षड्यन्त्र गरे, त्यो असफल भएपछि प्रतिक्रियावादीहरू विक्षिप्त भएका छन्। तालमेलका लागि आफूले धेरै मेहनत गरेको पनि प्रचण्डले बताउनुभयो। अस्ति राति 3 बजेसम्म बसियो, हिजो पनि दिनभर बसियो। महानगर र उपमहानगरमा सर्वसम्मति गरियो। धेरै ठुलो मेहनत र छलफलपछि महानगर र उपमहानगरमा तालमेल गरिएको छ, उहाँले भन्नुभयो। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयससले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग भेटवार्ता गर्नुभएको छ। हिजो बिहिबार काठमाडौँ आइपुग्नुभएका डाक्टर गेब्रेयससले अध्यक्ष तिमिल्सिनालाई सिंहदरबारमा भेट्नु भएको हो। भेटवार्ताका क्रममा नेपालमा विश्व स्वास्थ्य संगठनले जनस्वास्थ्यको क्षेत्रमा सहयोग गरिरहेको कुरामा छलफल भएको थियो। भेटमा WHO र नेपाल बीचको सम्बन्ध आउँदो दिनमा अझ प्रगाढ रहने कुरामा छलफल भएको थियो। भेटमा महानिर्देशक गेब्रेयससले नेपाल आएर खुसी लागेको र WHOले निरन्तर सहयोग गरिरहने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल आएर खुसी लागेको छ, हाम्रो सहयोग जनस्वास्थ्यका क्षेत्रमा रहिरहनेछ, हामीले सकेको सहयोग नेपाललाई गर्नेछौँ। भेटवार्ताका क्रममा डाक्टर गेब्रेयसले कोभिड-19 को खोप लगाउने सम्बन्धमा नेपालले नमुनायोग्य काम गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। माध्यमिक शिक्षा परीक्षा अर्थात् कक्षा 10 को अन्तिम परीक्षा आज शुक्रबार सुरु हुँदैछ। कोरोना महामारीका कारण शैक्षिक वर्ष 2076 र 2077मा आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेको राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष भने भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्न लागेको हो। एसईमा सबभन्दा बढी काठमाडौँबाट 36,000 र सबभन्दा कम मनाङबाट 29 जना विद्यार्थी सहभागी हुने एसई परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिनुभयो। बोर्डले 2007 परीक्षा केन्द्र र एक उपकेन्द्र मार्फत परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। बोर्डले यो वर्ष नवलपुर जिल्लामा एक उपकेन्द्र तोकेको छ। परीक्षा नियन्त्रण कार्यालयको अनुसार 2078को एसईमा कुल 5,14,760 परीक्षार्थी सहभागी हुनेछन्।
यो वर्ष परीक्षामा नियमिततर्फ 4,88,742, प्राविधिकतर्फ 14,564 र ग्रेड वृद्धितर्फ 11,454 परीक्षार्थी एसईमा सहभागी हुने बोर्डले जनाएको छ। सामान्यतर्फ 11,615 विद्यालय र प्राविधिकतर्फ 279 विद्यालयका विद्यार्थीहरू यो वर्ष एसईमा सहभागी हुनेछन्। कोरोना महामारीको कारण 2 वर्ष आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशित हुँदा ग्रेड वृद्धिका लागि परीक्षा दिन नपाएका विद्यार्थीहरूले यो वर्ष दिइरहेका छन्। यस वर्ष ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी परीक्षामा सहभागी हुने परीक्षा केन्द्रले जनाएको छ। यसैबीच जापानमा सञ्चालित विद्यालयमा पनि शुक्रबार नै एसई सुरु हुँदैछ। जापानको टोकियोस्थित नेपाली स्कुल एभरेस्ट इन्टरनेसनलमा पनि माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन हुन लागेको हो। परीक्षाको लागि प्रश्नपत्र अनलाइन मार्फत परीक्षा सञ्चालन हुनु आधा घण्टा अगाडि पठाइने तयारी रहेको नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिनुभयो। यस विद्यालयमा एसईई गत वर्षदेखि सुरु भएको हो। गत वर्ष कोभिड-19 का कारण आन्तरिक मूल्याङ्कनलाई नै बोर्डले प्रमाणीकरण गरेको थियो। यो वर्ष भने जापानबाट 19 जना विद्यार्थी सहभागी हुनेछन्। विद्यार्थीको उत्तर पुस्तिका केन्द्र अध्यक्षले रुजु गरेर सिलबन्दी गरी नेपाल पठाउनेछन्। गत वर्ष 24 जना विद्यार्थीले एसईई उत्तीर्ण गरेका थिए। परीक्षा वैशाख 20 गते सकिनेछ। स्थानीय तहको निर्वाचनका लागि इलाममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले उम्मेदवारीको नामावली सार्वजनिक गरेको छ। पार्टीको 14 जिल्ला कमिटी बैठकपछि उम्मेद्वारको नाम सार्वजनिक गरेको हो। नेकपा विप्लवले इलाम नगरपालिकाको प्रमुखमा फणिन्द्र न्यौपाने र उपप्रमुखमा नारदमणि सम्पाङ, सन्दकपुर गाउँपालिका अध्यक्षमा खड्क राई, चुलाचुलीको अध्यक्षमा गणेश बहादुर पौड्याल, माई नगरपालिकाको प्रमुखमा युवराज आचार्य र उपप्रमुखमा अमर राईलाई उठाउनेछ। देउमाईको नगर प्रमुखमा मोहन बराल, माइजो गमाईको अध्यक्षमा बेनु तामाङलाई उठाउने निर्णय गरेको पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। स्थानीय तह प्रमुख र उपप्रमुख दुवैमा उम्मेद्वार मनोनयन गर्दा फरक फरक लिङ्गको हुनुपर्ने भए पनि नेकपाले दुवैमा पुरुष मात्र उठाउने निर्णय गरेको छ। बाँकी स्थानका लागि उम्मेद्वारले चयन हुन बाँकी रहेको पार्टीका जिल्ला इन्चार्ज सुमन सिंहले जानकारी दिनुभयो। नेकपा एमाले महानगर र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार 10 गते मात्र टुङ्गो लगाउने भएको छ। तर गण्डकी र लुम्बिनी प्रदेशमा भने प्रदेशसभा सदस्यलाई उम्मेद्वार नबनाउने निर्णय भएको छ। बिहिबार अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सचिवालय बैठकमा आकांक्षीहरूको नाम प्रस्तुत भएको थियो। यसबारे थप अध्ययन र छलफल गरेर 10 गते बस्ने बैठकले निर्णय गर्ने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। प्रचार विभाग प्रमुख एवं उपमहासचिव पृथ्वी सुब्बा गुरुङका अनुसार बैठकमा महासचिव शङ्कर पोखरेलले तल्ला कमिटीबाट सिफारिस भएका नामहरू पेश गर्नुभएको थियो। उहाँले भन्नुभयो, नामहरूबारे आज महासचिवले जानकारी गराउने काम भएको छ। यसबारे पर्सि हुने बैठकबाट निर्णय गर्छौँ। भरतपुर महानगरको प्रमुखमा विजय सुवेदी, वीरगञ्जमा विजय सारगवी र ललितपुर महानगरको प्रमुखमा हरिकृष्ण व्यञ्जनकारको मात्र नाम सिफारिस गरिएको छ। अन्यन्त्र भने एकभन्दा बढीको नाम सिफारिस भएको छ। पोखरा महानगरको मेयरको उम्मेद्वारका लागि दुई प्रदेशसभा सदस्यसहित 12 जनाको नाम सिफारिस भएको छ। तर सचिवालय बैठकले गण्डकीमा प्रदेशसभा सदस्यलाई स्थानीय तहमा उम्मेद्वार नबनाउने निर्णय गरेको छ। प्रचार विभाग प्रमुख गुरुङले भन्नुभयो, गण्डकीको हकमा अझै पनि सरकार फेरबदल हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर प्रदेशसभा सदस्यलाई स्थानीय तहको चुनावमा अगाडि सार्दैनौँ। सचिवालय बैठकको यो निर्णयसँगै प्रदेशसभा सदस्य कृष्ण थापा र राजीव पहाडीको पोखरा महानगरको मेयरका लागि उम्मेद्वार बन्ने बाटो बन्द भएको छ। भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार सिफारिस विजय सुवेदी पनि बागमती प्रदेशका प्रदेशसभा सदस्य थिए। नगर कमिटीले सर्वसम्मतको रूपमा नाम सिफारिस गरेपछि सुवेदीले बिहिबार नै प्रदेशसभा सदस्यबाट राजीनामा दिएका छन्। त्यहाँ फरक परिस्थिति हो, त्यसैले सिफारिस भएकै उम्मेद्वार कायम रहन्छ, एक सहभागीले भने। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि निर्वाचन आयोगले अहिलेसम्म 1 करोड 19 लाख थान मतपत्र छापिसकेको जानकारी दिएको छ। हिजो बिहिबार 53 जिल्लाका लागि 1 करोड 19 लाख मतपत्र छापिसकेको आयोगले जनाएको हो। आयोगले जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिरहेको छ। सुरुमा दुर्गम जिल्लाका लागि मतपत्र छापेर ढुवानी गरिने र त्यसपछि सुगम जिल्लाका लागि मतपत्र छपाई हुने आयोगले जनाएको छ। यसैबीच मतपत्र ढुवानी गर्दा नेपाली सेनाले सुरक्षा दिने भएको छ। चुनावका अरू सामग्री गृह मन्त्रालयसँग समन्वय गरेर नेपाल प्रहरीको सुरक्षामा जिल्ला जिल्लामा पठाइने काम भइरहेको, तर मतपत्र भने सेनाको सुरक्षामा ढुवानी हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। मतपत्र र अन्य चुनावी सामग्री कहाँ पुग्यो भनेर जीपीएसबाट अनुगमन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। दुर्गम जिल्लामा हेलिकप्टरबाटै मतपत्रको ढुवानी हुनेछ। पालिका चुनावमा 1,77,33,000 जना मतदाता भए पनि आयोगले जगेडासहित 1 करोड 94 लाख थान मतपत्र छाप्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक ऋणको ठूलो हिस्सा जनप्रतिनिधि पाल्न र उनीहरूलाई गाडी किन्न खर्च हुँदा ऋणको भार बढेको बताउनु भएको छ। पार्टीले बिहिबार बुटोलमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले 2074 सालको स्थानीय चुनाव हुँदासम्म 8 खर्ब रहेको वैदेशिक ऋण 3 तहका सरकारमा मन्त्री र जनप्रतिनिधिलाई तलब भत्ता र गाडी किन्न खर्च हुँदा 5 वर्षमा दोब्बरभन्दा धेरै 17 खर्ब नागेको बताउनु भएको हो। अघिल्लो स्थानीय तहको चुनाव हुँदा वैदेशिक ऋण 8 खर्ब थियो, अहिले 17 खर्ब पुग्यो। लिङ्गदेनले भन्नुभयो, जनप्रतिनिधि पाल्न र गाडी किन्न यति धेरै ऋण लिएर करको दर र दायरा पनि बढाएर जनताले के पाए? अध्यक्ष लिङ्गदेनले यही क्रम जारी रहे देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तो बन्न सक्ने तर्क गर्नुभयो। भ्रष्टाचार मुलुकको मुख्य समस्या रहेको औँल्याउँदै लिङ्गदेनले आफ्नो पार्टीले जित्ने स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने दावी गर्नुभयो। हामीले जितेमा नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्छौँ, भ्रष्टाचारीलाई तह लगाउँछौँ, लिङ्गदेनले भन्नुभयो। सिन्धुलीका स्थानीय तहको प्रमुख र उपप्रमुखमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मात्र भागबण्डा गरेका छन्। दुई दलका नेताहरूको बैठकले सिन्धुलीका सबै स्थानीय तहको प्रमुख र उपप्रमुखको भागबण्डा टुङ्गाएको छ। बैठकमा काङ्ग्रेस र माओवादीका नेताहरू मात्र सहभागी भए पनि निर्णय पुस्तिकामा भने 5 दलीय गठबन्धनको बैठक भनिएको छ। कमलमाई नगरपालिकामा नेपाली काङ्ग्रेसको प्रमुख, नेकपा माओवादी केन्द्रको उपप्रमुख, दुधौली नगरपालिकामा नेकपा माओवादी केन्द्रका प्रमुख रहेका छन् भने नेपाली काङ्ग्रेसले उपप्रमुख उठाउनु भएको छ। तीनपाटन गाउँपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्ष र नेकपा माओवादी केन्द्रको तर्फबाट उपाध्यक्ष उम्मेद्वार रहनेछन् भने फिकल गाउँपालिकामा नेपाली काङ्ग्रेसका अध्यक्ष, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष रहनेछन्। गोलाक्चोर गाउँपालिकामा अध्यक्ष नेपाली काङ्ग्रेस र उपाध्यक्ष नेकपा माओवादी केन्द्रको रहने जनाइएको छ। सुनकोशी गाउँपालिकामा अध्यक्ष नेकपा माओवादी केन्द्रका रहनेछन् भने उपाध्यक्ष नेपाली काङ्ग्रेसका रहनेछन्। घ्याङलेङ गाउँपालिकामा अध्यक्ष नेपाली काङ्ग्रेसका रहनेछन् भने उपाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार रहनेछन्। मरेन गाउँपालिकामा अध्यक्ष नेकपा माओवादी केन्द्रका रहनेछन् भने उपाध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले प्रतिस्पर्धा गर्नेछन् र हरिपुरगढ गाउँपालिकामा नेकपा माओवादी केन्द्रका अध्यक्षले प्रतिस्पर्धा गर्नेछन् भने नेपाली काङ्ग्रेसका उपाध्यक्षले प्रतिस्पर्धा गर्ने जनाइएको छ। झापामा 5 दलीय गठबन्धनबाट एकीकृत समाजवादीले बाहिरिएको घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले एकलौटी रूपमा भागबण्डा गर्न खोजेको भन्दै एकीकृत समाजवादीले गठबन्धनबाट बाहिरिएको घोषणा गरेको हो। एकीकृत समाजवादीका झापा जिल्ला अध्यक्ष वेदराज रेग्मीले विगतमा भएको सहमतिबाट काङ्ग्रेस पछि हटेकाले गठबन्धनमा बस्नुको औचित्य नभएको जानकारी दिएका हुन्। अस्ति जे सहमति भएको थियो त्यो उल्टाउने काम भयो, उनले भने अरूलाई जिताउन मात्र किन गठबन्धन गर्नु। एकीकृत समाजवादीले गठबन्धनबाट बाहिरिने घोषणा गरेसँगै झापाका सबै स्थानीय तहमा प्रमुख तथा उपप्रमुखका उम्मेद्वारको नाम पनि सार्वजनिक गरेको छ। एकीकृत समाजवादी झापाका प्रचार विभाग प्रमुख तीर्थ सिंहदेलले गठबन्धनबाट बाहिरिएपछि आवश्यकताका आधारमा छुट्टै गठबन्धनका लागि वार्ता थालिएको जानकारी दिए। उनले भने राप्रपा र जसपासँग पनि छलफल गरिरहेका छौँ। समाजवादीले झापामा 1 प्रमुख, 6 उपप्रमुख र 15 वडाध्यक्ष माग गरेको थियो, तर काङ्ग्रेसले समाजवादीलाई अर्जुनधारा नगरपालिका र कमल गाउँपालिकाको उपप्रमुख मात्रै दिने भनेको थियो। हामीले उपप्रमुख दिँदा पनि कम्तीमा 4वटा चाहिन्छ भनेका थियौँ, रेग्मीले भने। काङ्ग्रेसका नेताहरू समाजवादीले अस्वाभाविक रूपमा भाग खोजेको दावी गर्छन्। काङ्ग्रेस झापाका सचिव कृष्ण मगाईले भागबण्डबारे सैद्धान्तिक सहमति भएको र हस्ताक्षरको तयारी भइरहेको जानकारी दिए। स्रोतका अनुसार झापामा काङ्ग्रेसले 14वटा स्थानीय तहको प्रमुखमा दावी गरेको छ भने माओवादीलाई एउटा स्थानीय तहको प्रमुख दिने सहमति भएको छ। निर्वाचन आयोगले 753वटै स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना गरेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर आयोगले बिहिबार देशभरका 753वटै स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको हो। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले सदरमुकाम बाहेकका ठाउँमा गाउँपालिका तथा नगरपालिकाको कार्यालय नजिकै निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने बताउनुभयो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन अधिकृतको कार्यालय स्थापनापछि उम्मेद्वारको मनोनयनपछि निर्वाचित भएको घोषणा समेत त्यही कार्यालयले गर्ने बताउनुभयो। काठमाडौँको सभागृहमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको सम्बन्धमा कुनै प्रकारको सुरक्षा चुनौती नभएको बताए। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले सरकारको सुरक्षा निकायले निर्वाचन सफल पार्नका लागि पूर्ण रूपमा सुरक्षाको प्रतिभूति गर्ने बताएका छन्। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले नेपाल चीन सिमानामा नाकाबन्दी भयो भन्नु आधारहीन भएको बताएकी छिन्। पछिल्ला वर्षमा द्विपक्षीय व्यापार वृद्धि भइरहेको र चीनमा नेपालको निर्यात बढेको भन्दै उनले सीमा नाकामा परिस्थितिजन्य कारणले उत्पन्न समस्यालाई नाकाबन्दी भनिएकोमा असन्तुष्टि जनाइन्। चिनिया पक्षको तथ्याङ्क अनुसार 2021मा चीन र नेपाल बीचको व्यापारको मात्रामा 67% वृद्धि भएर 2 खर्ब 41 अर्ब 23 करोड भन्दा बढी पुगेको छ। नेपालबाट चीनमा हुने निर्यात 63% वृद्धि भएको छ। बिहिबार सञ्चारकर्मीहरूसँगको भर्चुअल अन्तर्क्रियामा एनसीले भनिन्, यसले नेपालमाथि भएको भनिएको कथित नाकाबन्दी आधारहीन छ भन्ने देखाउँछ। राजदूत एनसीले केरुङ र तातोपानी नाकाबाट भइरहेको एकतर्फी कार्गो सञ्चालनलाई थप सहज बनाउने र नेपालबाट चीनतर्फ कार्गो यातायात सञ्चालन गर्ने विषयमा छलफल भइरहेको पनि बताइन्। सीमा नाकालाई थप सहज बनाउनका लागि द्विपक्षीय छलफल गरिरहेका छौँ। दुवै देशका परराष्ट्र मन्त्रालय र सम्बन्धित अन्य अधिकारीबीच छलफल निरन्तर भइरहेको छ, उनले भनिन्।
निर्वाचन आयोगले दिएको निर्देशन विपरीत कर्मचारी नियुक्ति गरी चुनावमा खटाइएको भन्दै स्थानीय तहका कर्मचारीले विरोध जनाएका छन्। आयोगले स्थानीय तहको निर्वाचनमा खटाउने कर्मचारीहरू सम्भव भएसम्म सम्बन्धित पालिकाबाट नै भर्ना गर्न निर्देशिका जारी गरेको थियो। आयोगले जारी गरेको निर्देशिकामा भनिएको छ, निर्वाचन अधिकृतको आफ्नो कार्यालयको लागि आवश्यक पर्ने कर्मचारी उपलब्ध भएसम्म सम्बन्धित स्थानीय तहको कार्यालयमा कार्यरत सरकारी कर्मचारी मध्येबाट र उपलब्ध हुन नसकेमा मात्रै जिल्लास्थित अन्य सरकारी कार्यालयबाट काजमा खटाउनु पर्नेछ। तर त्यो निर्देशन विपरीत अन्यत्रबाट कर्मचारी ल्याइएको तर आफूहरूलाई मौका नदिएको भन्दै पालिकाका कर्मचारीले विरोध जनाएका हुन्। नवलपरासी सुस्ता पश्चिमका स्थानीय तहमा कार्यरत 11 कर्मचारीले मुख्य निर्वाचन अधिकृतलाई पत्र लेख्दै ध्यानाकर्षण गराएका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरूको फेसबुक ग्रुपमा पनि चर्को विरोध भइरहेको छ। शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन जेठ 30 भित्र पठाउन निर्देशन दिएको छ। सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकले नयाँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी सम्बन्धित विद्यालयमा दर्ता गर्नुपर्ने व्यवस्था छ। तर यो वर्ष कोरोना भाइरस महामारीका कारण जेठ 30 गतेसम्म फारम बुझाउन समय दिइएको छ। 13वटा सडक आयोजनाको ठेक्कामा गुणस्तरहीन काम गर्दा पनि भुक्तानी दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको गोदावरी नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्ट, देवराज जोशीले प्राविधिकको कार्यक्षेत्रमा प्रवेश गरी गलत तथा गुणस्तरहीन कार्यको नापी किताबमा समेत सहमति जनाई ठेकदारलाई भुक्तानी गरेको भन्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। अख्तियारले विष्टले स्पेसिफिकेसन तथा सम्झौतामा उल्लेख भए बमोजिम सुपरिवेक्षण गर्न, गुणस्तर कायम गर्न र यथार्थ कार्यको नापजाँच गर्नका लागि सम्बन्धित साइट इन्जिनियर प्राविधिकलाई जिम्मेवारी नतोकी नापी किताबमा सहमति जनाई गुणस्तरहीन बेस फोर्स र सब बेस कोर्सको कार्यलाई स्तरयुक्त नाप देखाएको अख्तियारले जनाएको छ। उनको यो कामले सरकारलाई 31,37,853 रुपैयाँ 75 पैसा हानि नोक्सानी भएको अख्तियारको दावी छ। अर्का तत्कालीन प्रमुख प्रशासकीय अधिकृत देवराज जोशीले पनि यही कसुरबाट सरकारलाई 25,52,886 रुपैयाँ 68 पैसा नोक्सान पुर्याएको अख्तियारले जनाएको छ। अख्तियारले गोदावरी नगरपालिकाका तत्कालीन प्रमुख इन्जिनियर पूर्ण कुँवर र सब इन्जिनियर ज्ञानेन्द्र बुढा, सब इन्जिनियर नरेन्द्र साई, प्राविधिक पूर्वाधार कार्यालयमा कार्यरत ल्याब टेक्निसियन धनबहादुर विष्ट र निर्माण व्यवसायी गणेश विष्ट विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। माथिल्लो मैलुङ ए जलविद्युत आयोजनाको निर्माण कार्य 1.5 वर्षदेखि रोकिएको छ। आयोजनाका निर्माणका लागि रकम अपुग भएपछि काम रोकिएको हो। आयोजनाका प्रोजेक्ट इन्चार्ज दुर्गा सुमन जोशीका अनुसार आयोजनामा लगानी जुटाउने काम भइरहेको छ। अब चुनावपछि आयोजनाको काम अघि बढ्नेछ। रसुवा र धादिङको सीमा क्षेत्र सोमदाङमा निर्माण भइरहेको आयोजनाको उत्पादन क्षमता 6.42 मेगावाट रहेको छ। आयोजनाले पर्सनल लाइन निर्माणतर्फको काम मात्र बाँकी रहेको जनाएको छ। हिउँ पर्ने समय, वर्षा र चाडपर्वको समयमा आयोजनामा काम नहुने भएकाले आयोजना निर्माणमा ढिलाइ भएको आयोजनाका प्रोजेक्ट इन्चार्ज जोशीको भनाइ छ। नियमित काम गर्न सकिएमा झन्डै 6 महिनामा सकिन्छ, उहाँले भन्नुभयो। यस क्षेत्रमा वर्षको 6 महिनामा मात्र काम हुने भएकाले उत्पादन तालिका केही पछि धकेलिएपछि पनि अबको एक वर्षमा हामी बिजुली उत्पादन सुरु गर्छौँ, उहाँले भन्नुभयो। विश्व बैंकले रुसले युक्रेनमा गरेको आक्रमणका कारण विश्वभर खाद्यान्न अभावको सङ्कट उत्पन्न हुन थालेको जनाएको छ। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले रुस युक्रेन युद्धका कारण धेरै देशमा खाद्यान्न सङ्कट देखिसकेको र विश्वले गम्भीर विपत्तिको सामना गर्नुपर्ने बताउनु भएको छ। युद्ध लम्बिँदै जाँदा खाद्यान्न अभाव बढ्दै जाने र चर्को मूल्य वृद्धिका कारण करोडौँ मानिस गरिबी र न्यून पोषणको अवस्थामा पुग्ने मालपासले बताएको बीबीसीले जनाएको छ। विश्व बैंकको खाद्यान्नको मूल्य 37% बढ्न सक्ने अनुमान गरेको छ। खाद्यान्न सङ्कटको अवस्थाले गरिब देशहरू चाँडै समस्यामा पर्ने भन्दै विश्व बैंकले यसले विद्यार्थीको शिक्षा र स्वास्थ्यमा पनि असर पुग्ने बताएको छ। रुस र युक्रेनबाट मुख्य रूपमा खानेतेल र गहुँ निर्यात हुने भए पनि यी वस्तुको अभावका कारण मकै, चामल लगायतका अन्य खाद्यान्नको पनि भाउ बढ्ने जनाइएको छ। समस्याको समाधानका लागि कुनै एउटा देशले खाद्यान्न भण्डारण गरेर राख्न नहुने, विश्वव्यापी आपूर्ति सहज बनाउनु पर्ने, उत्पादन बढाउन ध्यान दिने लगायतका काम गर्नुपर्ने विश्व बैंकको सुझाव छ। ललितपुरको पाटन औद्योगिक क्षेत्रस्थित अक्सिजन प्लान्टमा विस्फोट हुँदा थप एकजनाको ज्यान गएको छ। भारतीय नागरिक राजकुमार महतोको उपचारको क्रममा हिजो बेलुका ज्यान गएको प्रहरीले जनाएको छ। यसअघि भारतकै नागरिक ब्रिजकुमार महतोको घटनास्थलमै ज्यान गएको थियो। घटनामा घाइते भएका मध्ये 5 जना डिस्चार्ज भएका छन्, एकजनाको भने उपचार चलिरहेको छ। औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा हिजो बिहिबार बिहान अक्सिजन भर्ने क्रममा विस्फोट भएको प्रहरीको भनाइ छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले अक्सिजन प्लान्टमा भएको विस्फोटको छानबिन गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले गृह सचिव टेकनारायण पाण्डे, ललितपुरका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्याय, महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेल र सशस्त्र प्रहरीका ललितपुर प्रमुख उपरीक्षक विकास घिमिरेलाई घाइतेको तत्काल उद्धार गर्न र घटनाको छानबिन गर्न निर्देशन दिनुभएको हो। यस्तै दुर्घटनास्थलको निरीक्षणका लागि पुग्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मृतकको परिवारले पाउने राहत सरकारले तत्काल दिने बताउनुभयो। उहाँले घाइतेहरूको सरकारले उपचार गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2083 जनाको PCR परीक्षणमा 12 जना र 1464 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 15 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 32 जना निको भएका छन् भने हाल देशभर 298 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 295 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,875 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,456 जना संक्रमण मुक्त भएका छन्। र कारोबार हुने हप्ताको अन्तिम दिन शेयरबजार हिजो बिहिबार सामान्य बढेको छ। शेयरबजार परिसूचक नेप्से हिजो 4.94 अङ्कले बढेर 2325.45 बिन्दुमा पुगेको छ। हिजो बैङ्क, निर्जीवन बिमा, फाइनेन्स र व्यापार बाहेक अरू समूहको सेयर सामान्य बढेको छ। शेयर बजार बढेको दिन 231वटा कम्पनीका 29,91,000 किता सेयर 1 अर्ब 62 करोड 91 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेस्टो समृद्ध लघुवित्तको 10 करोड 36 लाख रुपियाँको सेयर किनबेच भएको छ। हिजो सबभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनी र जालपा लघुवित्तको सेयर 10%ले बढेको छ। यस्तै सबभन्दा धेरै घेलम्दी हाइड्रो कम्पनीको सेयर झन्डै 6.5%ले घटेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।